हेलो, आजको डे 169 मा स्वागत छ। र आज चाहिँ साउनको दोस्रो सोमबार, पशुपतिनाथले सबैको रक्षा गरून्, शम्भुले। र आज चाहिँ म स्पेसल चाहिँ बत्ती बनाएको छु कि यो चाहिँ यहाँ देख्न सकिन्छ, पहेँलो होइन, ब्रेक, पार्किङ र यो चाहिँ ब्याक, र यो चाहिँ ओरिजिनल भयो कि। यो ट्राफिकले चाहिँ साह्रै दुःख दिन्छ कि, अब पुरै हिलो हिलो हुन्छ देखिन्छ नि होइन, पुरै पानी पऱ्यो भने पुरै खाल्टाखुल्टीदेखि लिएर सबै हुन्छ नि, तर पानी त बिग्रिन्छ। त्यसैले चाहिँ म यसलाई माथि बनाइदिएको छु होइन, यी ट्राफिकले डाइरेक्ट देखोस् कि, गाडीवाला त देखिहाल्छ तर पनि ट्राफिकले देखोस् भनेर गरेको छु। तर पनि अब यसपछिको रिजन चाहिँ के आउँछ त्यो हेर्न बाँकी छ भन्दै आजको डे 169 चाहिँ म सिधै कालिमाटीबाट लगभग 3:30 जति भयो होला, कालिमाटीबाट चाहिँ स्वागत गर्छु। र देख्न सकिन्छ यो दुईतिर छ र तलपट्टि यो छ। आज डे 169को उपलब्धि यही हो। र आजको सोमबार, दोस्रो सोमबार सबैको सुखमय होस्, शम्भुले सबैको रक्षा गरून्। ओके भन्दै आजको दिन सुरु गर्छु। देख्न सकिन्छ इमर्जेन्सी लाइट बालिरहेको छु म, यस्तो देखिन्छ। र म चाहिँ अब गाडी अगाडि गर्छु। चाहिँ घरमा आएर चाहिँ नुहाइधुवाइ गरेर म आरती पनि गरेको कि। सोमबार सधैँ हामी आरती गरिन्छ, आजदेखि स्टार्ट हो। र अब चाहिँ हामी शिवजीको मूर्तिमा हामी पूजा गर्न जान्छौँ, पानी चढाउन जान्छौँ। ल कान्छा जाऊँ, आऊ हात ल।
दिशो देहि दिशो जहि आयुष्मान भव, कल्याण भव, दीर्घायु भव। खदे खनिता चत्वा खनाम्यहम् अथो त्वं दीर्घायुर्भूत्वा शतवलेसा पिरो।
चाहिँ आरती पनि गऱ्यो अनि मन्दिरमा गएर पूजा पनि गऱ्यो। अब चाहिँ आराम गरिन्छ, किनकि अब आराम गर्नु पऱ्यो नि भन्दै अनि आराम गरेपछिको भिडियो चाहिँ म देखाउँछु। कपाल झरेर ताकुलो हुन लागेको छ क्या हो। अहिले चाहिँ गाडीको टायर एउटा पड्किन लागेको थियो, त्यही भएर चाहिँ एउटा नयाँ टायर फेर्दैछु म। लागि चाहिँ यहाँ रेडी छ र हामीले चाहिँ यो खोलिसकेको छौँ र यहाँ दाइले चाहिँ फेर्दै हुनुहुन्छ र फेरेर अनि गाडीमा लिएर जानुपर्छ। चाहिँ टायर गाडीमा हालेर फेरि अर्को कामको लागि आएको छौँ। जहिले तरकारी बोक्दाखेरि पानी परिरहेको छ क्या, त्यही भएर चाहिँ यसको लागि छत बनाउँछु मैले। छत बनाएर यस्तो प्लास्टिकको हालिदियो। ए यहाँ चाहिँ यहाँ गोलो भएको छ, यसलाई चाहिँ हामी चाकचुक पारेर हाल्न लाग्छौँ। लागि चाहिँ मेरो साथीले एकदम मिहिनेत गर्नुभयो, धन्यवाद धन्यवाद। कामपछि म चाहिँ अहिले यहाँ रुममा चाहिँ आएर 2-3 घन्टा सुतेँ होइन। र त्यही भन्दा त्यतिखेर नै मैले चाहिँ एउटा यहाँ बनाएको थिएँ कि, यहाँ देख्न सकिन्छ, राख्नको लागि चाहिँ बनाएको थिएँ। यहाँ मल्ल चियाघरको श्री पशुपतिनाथले रक्षा गरून्। र अहिले चाहिँ म सुतेर उठेको छु, अब भर्खर चाहिँ अब यसलाई निकाल्दै हो, यसलाई फाइनल गर्दैछु कि, भुलेछु कि, त्यही भएर। अनि यो चाहिँ अब राकेश सरलाई पठाउँदैछु म यो सामान, ए, यो फोटो मैले बनाएर चाहिँ किचनमा चाहिँ टाँस्ने प्लानमा छु, त्यही भएर चाहिँ म यसलाई बनाउँदैछु, म यसलाई पठाउँदैछु राकेश सरलाई, जो उहाँ धापासीमा हुनुहुन्छ, उहाँले चाहिँ सम्बन्धित ठाउँमा पठाइदिनुहुन्छ कि, र उहाँलाई पठाइदिन्छु म यो फोटो। त्यो चाहिँ म र अहिले अर्को गाडीको लागि चाहिँ यो हिजो बत्ती भएको गाडी होइन, बिहान बत्ती भएको गाडी होइन, यो अर्को गाडीलाई चाहिँ म छत हालिदिएको, यसलाई चाहिँ कालिमाटि लानको लागि के, पानी पऱ्यो भने जहिले तिरपाल हालिराख्नुपर्छ, त्यही भएर चाहिँ म यसलाई माथिबाट फाइबर हाल्दैछु म। त्यसको लागि चाहिँ उहाँले दमदार तरिकाले फाइबरको बल लगाएर काम गर्दै हुनुहुन्छ। पनि यो छत हालेर यसमा पनि टक्क लाइट हाल्ने बबाल देखिन्छ लाइट हालेपछि। अहिले चाहिँ म यहाँ बनाइसकेका छौँ, हामीले चाहिँ माथिबाट हालेको छौँ कि, माथिबाट चाहिँ हामीले फाइबर हाल्नको लागि। तर यो चाहिँ हाल्ने चाहिँ काम कुरो भइरहेको थियो, तर नहोला जस्तो छ। अब कुन चाहिँ हुन्छ त्यो चाहिँ हामी हेरेर हालिन्छ। वेल्डिङ चाहिँ गरौँ न। र हामीले बनाएको काम चाहिँ यो छत चाहिँ यहाँ हाल्दैछौँ, यहाँ टायरहरू राख्नको लागि अहिले चाहिँ राखेको छैन। र अहिले चाहिँ म यहाँ पानीले छेक्छ भनेर चाहिँ म यसलाई गर्दैछु, पछि चाहिँ यो भोलि हाल्ने हो। अब यहाँ चाहिँ अब यो ठोक्दैछु म।
यो बनाउनु त बनाउनु भयो सर, यति ग्याप राखेर चाहिँ किन बनाउनु भयो नि?
ए अँ है, त्यो चाहिँ हो होइन। अब यस्तो हुन्छ कि हाम्रो चाहिँ सामानहरू बोक्नुपर्ने हुन्छ, अनि यो ग्याप गरेन भने फेरि यहाँ बाँध्न मिल्दैन कि, सामान हालेर बाँध्न दराजहरू बाँध्न मिल्दैन नि, हो त्यही भएर ग्याप बनाएको कि। कसो ठिक छ नि?
ए ओके सर, ल।
त्यो भएपछि बाँध्न नि मिल्यो नि त, पानी पनि छेक्ने भयो।
ल, ल। ओके।
ओके, हामी चाहिँ अझै गर्दैछौँ काम।
ए ल।
अहिले चाहिँ मेरो गाडी चाहिँ रेडी भइसकेको छ। अब यसलाई चाहिँ माथिपट्टि चाहिँ अब हाल्न बाँकी छ, अब त्यसको लागि त भोलि हुन्छ होला। ओके, आजको काम चाहिँ यही भयो त। यो चाहिँ अर्को नेक्स्ट गाडी हो, अब लाइटहरू चाहिँ पछि हाल्नु छ। आज चाहिँ अब सबै कामसाम गऱ्यो, अब बन्द गर्न लाग्यो, सबै बन्द भइसक्यो। र आज रोटी खान, ए रोटी र भात खान नआउने भएर हामी रोटी खाँदैछौँ। अघि पण्डित बाजेले बनाएको होइन। भन्दै आजको डे यहीँ सकिन्छ, भोलि day 100। Bye bye, good night. सबैको आउने दिनहरू सुख रहोस्। जय शम्भो, हर हर महादेव। Okay, bye, good night, भोलि भेटौँला।